र हाम्रो रामने सर कुदेर जानुहुन्छ नि त्यसपछि।
त्यो भए झन् सजिलो, दुइटै भएको एकैचोटि ल्याउनु।
यो जम्मै
पुरै गर्नु पाइयो। यो पुरै बेलुन ढाक्ने बेलुन ढाक्ने welcome
यो पुरै यसरी
सौजन्य।
आएछ अगाडि
कहाँनिर ठोकाम यहाँनिर?
त्यो हाम्रो संस्थापकको भिडियो क्लिप आयो।
हाम्रो घरको वायरिङ गर्ने को हो? वायरिङ गर्ने
बोलाइहाल्नु पर्यो।
एकैछिन भन्नु न तपाईँले यार, म त्यति राम्रो छैन कि एकपल्ट भन्नुहोस्। लाइट त नेट हुनु परेन, नेट कहाँबाट ल्याउने त्यहाँ? ए ल, एकपल्ट
पानी आएछ हेर त, त्यो लाइट किन आउँदैन?
लाइन छैन दाइ। लाइन छैन। अटो थियो, अटो थियो। अनि कोडे किन माथि लग्यो? कोडे किन माथि लग्यो?
समात्ने हो, त्यही त भनिदिइहाल त्यो।
वर्ष 2000 यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछ। जेसी अभियान सबैलाई फेरि पनि म जेसीआई लमही र म महासचिव जेसी बसन्त नेउपानेको तर्फबाट स्वागत गर्न चाहन्छु। सायद महेन्द्र राजमार्गले यो बाटोलाई चिर्दै अघि बढ्छ, त्यसैले गर्दा दाङभित्रको गरिमालाई महेन्द्र राजमार्गको उपस्थितिले अझ गरिमामय बनाइदिन्छ। लमही एउटा यस्तो क्षेत्र जो यसै गरी कार्यक्रमकै औपचारिकतातर्फ म फेरि पनि लाग्दैछु। यो लमही जेसिसका डाइनामिक लिडर, लमही जेसिसलाई वर्षभरि आफ्नो नेतृत्व प्रदान गरिसक्नुभएका अत्यन्त होनहार व्यक्तित्व हुनुहुन्छ। सायद उहाँको अथक प्रयासले गर्दाखेरि आज हामी यो जेसीआई लमहीको आफ्नो भवनभित्र पहिलो पटक यो कार्यक्रम गर्ने मौका समेत प्राप्त गरेका छौँ। यो भवन निर्माणमा धेरै अगाडिदेखि अग्रज दाजुहरूको ठुलो हात थियो, धेरै सहयोग गर्नुभएको थियो। प्रत्येक वर्ष भवन निर्माणका लागि हामी लागि पर्यौँ र आज यो भवनकै उद्घाटन गर्नको लागि धेरै ठुलो मेहनत गर्नु जेसीआई लमहीका अध्यक्ष डाइनामिक लिडर जेसी शिवशङ्कर गुप्ताज्यूलाई कार्यक्रमको अध्यक्षताका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फर्स्ट लेडीलाई पनि म उहाँसँगै कार्यक्रममा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। र म कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु, हार्दिक अनुरोध गर्दछु। र जेसीआई लमहीका कानुनी सल्लाहकार जेसी बसन्त कुमार भण्डारीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म बोर्डका मेम्बरहरूलाई पनि आसन ग्रहण गराउनतर्फ लाग्छु। जेसिस प्रवक्ता जेसी रामदिन चौधरीज्यू आसन ग्रहणका लागि म आग्रह गर्दछु। कोष वृत्ति सभापति जेसी नुमापन कान्त बोहराज्यू, त्यसै गरी स्वास्थ्य संयोजक जेसी विजय सिंह ठकुरीज्यू, उहाँ पत्रकार समेत हुनुहुन्छ र म पत्रकारको हैसियतले पनि उहाँलाई भोजराज थापाज्यू, उहाँ समेत पत्रकार भएको हुँदा म उहाँलाई पत्रकारको हैसियतमा पनि आसन ग्रहण गराउन चाहन्छु। आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जनसम्पर्क अधिकारी जानकारी गराउँदै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सचिव जेसी भीम भुषाज्यू, उहाँ देउखुरी मोबाइल सङ्घका अध्यक्ष समेत रहेको जानकारी गराउँदै दुवै संस्थाका तर्फबाट आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। भीम भुषाज्यू। उपाध्यक्ष जेसी केशव दीपक शर्माज्यू, उपाध्यक्ष जेसी विमल नेपालीज्यू, उपाध्यक्ष जेसी गोविन्द ओलीज्यू, उपाध्यक्ष जेसी सपना पाण्डेज्यू, कोषाध्यक्ष जेसी दुलमदास चौधरीज्यू, माफ गर्नुहोला गराउन चाहन्छु, कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु होला। 2015 का शाखा अध्यक्ष जेसी कमल जङसिंह ठकुरीज्यू, यसै गरी कृपया पूर्व अध्यक्षज्यूहरू अगाडि आएर आसन ग्रहण गरिदिनु होला। 2013 का शाखा अध्यक्ष जेसी भरत कुमार सुनारज्यू, 2012 का शाखा अध्यक्ष जेसी शरद राज शर्माज्यू, 2011 का शाखा अध्यक्ष जेसी गणेश कुमार चौधरीज्यू, 2010 2009 का शाखा अध्यक्ष जेसी प्रदीप रेग्मीज्यू, 2008 का शाखा अध्यक्ष जेसी प्रकाश जीसीज्यू, 2007 का शाखा अध्यक्ष जेसी शेषमणि गौतमज्यू, 2005 का शाखा अध्यक्ष जेसी हरि कुँवरज्यू, 2004 का शाखा अध्यक्ष जेसी गोविन्द रेग्मीज्यू, 2003 का शाखा अध्यक्ष जेसी सुशीला शर्माज्यू, 2002 का शाखा अध्यक्ष जेसी शोभाकर घिमिरेज्यू, 2001 का शाखा अध्यक्ष जेसी टीकाबहादुर सिंहज्यू, जेसी प्रमोद गौतमज्यू घिमिरेज्यू शिक्षा क्षेत्रबाट जेसीआई लमहीले उहाँलाई सम्मान समेत गर्दैछ। उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र देशको शिक्षा, यो देउखुरीको शिक्षा मात्रै भन्दा पनि देउखुरीको शिक्षा ज्यू उहाँ आज जेसीआई लमहीबाट शिक्षा क्षेत्रबाट सम्मानित समेत हुँदै हुनुहुन्छ। त्यसै गरी सम्मानित हुने व्यक्तिहरूलाई आसन ग्रहण गराउने क्रममै म सामाजिक क्षेत्र लमहीले स्वागत सम्मान जाहेर गर्ने भक्तज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अस्थायी ट्राफिक पोस्ट लमहीका प्रमुखज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। गरवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा रोटरी क्लब अफ लमहीका संस्थापक अध्यक्ष श्री रवि आचार्यज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणका लागि रोजी बर्ड्स बालबाटिका स्कुलका प्रिन्सिपल राजु यादव, त्यसै गरी जयेन्द्र स्कुलका प्रिन्सिपल कान्त प्रसाद चौधरी सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साधना स्कुलका प्रिन्सिपल पार्वता भूषाल म्यामलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई नै म फेरि त्यसै गरी देउखुरी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख शेरबहादुर गिरी सरलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। स्वर्णिम कलेजका प्रमुख डाक्टर जीवराज आचार्य सरलाई पनि म आसन ग्रहणका लागि प्रमुख वा प्रतिनिधि जो हुनुहुन्छ म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लक्ष्मी विकास ब्याङ्कका प्रमुख वा प्रतिनिधि जो हुनुहुन्छ म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मुक्ति त्यसै गरी लेडी जेसिस दाङका कार्यकारी उपाध्यक्ष जेसी अनिता ढकालज्यू हाम्रा बीच उपस्थित हुनुहुन्छ, म उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित हुनुहुन्छ उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लेडी जेसिस माफ गर्नुहोला, दाङ लेडी जेसिसका अध्यक्ष जेसी जीवा भूषालज्यू, माफ गर्नुहोला मैले उहाँको पद भनेको थिएन। हाम्रा अध्यक्षका दाजु सफल व्यवसायी महेन्द्र गुप्ताज्यू पनि हाम्रा बीच उपस्थित हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उसलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म वरिष्ठ पत्रकार, पत्रकारितामा उहाँको धेरै ठुलो योगदान रहेको छ, उहाँका थुप्रै उपमा छन् पत्रकारिताभित्रका, म हृदयदेखि नै सम्मान गर्ने व्यक्ति पत्रकार केपी घिमिरे सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार लीला शाहज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार राधेश्याम गुप्ताज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
पत्रकार सुमा आचार्यज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार शिवराज खनालज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु होला। हामी आसन ग्रहणकै अत्यन्त महत्त्वपूर्ण कडीमा आइसकेका छौँ। रामबहादुर बोगटीज्यू भिपी हुनुहुन्छ नेपाल जेसिस, जेसिआई नेपालका भिपी हाम्रो बिचमा सायद उपस्थित भइसक्नु भएको छ जस्तो मलाई लागिरहेको छ। उहाँलाई आसन ग्रहणका लागि विशिष्ट अतिथिको रूपमा आसीन भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सायद आइपुग्नु भएको छैन जस्तो मलाई लाग्यो। अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू हाम्रा बीच हुनुहुन्छ। अब आसन ग्रहणको क्रम अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वतर्फ जाँदैछ। त्यसै गरी हाम्रो जेसिस लमही जेसिसका आस्था भन्न चाहन्छु म। उहाँले लमही क्षेत्रबाट राष्ट्रिय जेसिस जेसिआई नेपालमा आफ्नो उपस्थिति राखिसक्नु भएको छ र लमहीका गौरव हुनुहुन्छ उहाँ। दाजु रत्न प्रसाद श्रेष्ठज्यू, जेसी रत्न प्रसाद श्रेष्ठज्यू विशिष्ट अतिथिको रूपमा आसीन भइदिनको लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। उहाँ देउखुरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष समेत रहिसक्नु भएको छ। हाम्रा पूर्व अध्यक्ष नेपाल जेसिसका पूर्व उपाध्यक्ष समेत रहिसक्नु भएको छ। त्यसै गरी अर्का अत्यन्त विशिष्ट अतिथिको रूपमा आसीन भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनु होला कृपया। त्यसै गरी जेसिआईको अभियानलाई एकदम जसलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु, जेसी श्रीधर बस्यालज्यू हाम्रा बीच उपस्थित हुनुहुन्छ। विशिष्ट अतिथिको रूपमा आसीन भइदिनको लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। कृपया तालीले, सबैले तालीले स्वागत गरिदिनु होला। उहाँको योगदान नेपाल जेसिसका लागि मात्रै होइन, लमही जेसिसका लागि मात्रै होइन, समग्र विश्वकै जेसिस अभियानका एउटा योद्धा जसले आफ्नो मेहनत, आफ्नो प्रयास, आफ्नो बुद्धि, विवेक र सामर्थ्य जेसिस अभियानका लागि पस्किसक्नु भएको छ, नेपालको नेतृत्व गरिसक्नु भएको छ। यस्ता महान व्यक्तित्व हुनुहुन्छ उहाँ। र अब हामी अझै पनि एकदमै नजिक नजिक आइसकेका छौँ हाम्रो आसन ग्रहणको। श्री देवका बेलवासीज्यूलाई हार्दिक अनुरोध गर्दछु। लमहीको अभिभावक, लमहीको विकासमा उहाँको अत्यन्त ठुलो योगदान छ। लमहीको समग्र विकासको एउटा अभियन्ता, उहाँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु म। उहाँको योगदानले लमही क्षेत्रको विकासमा टेवा पुगाएको महसुस गर्छु। यसै गरी सायद आजको कार्यक्रमका मुख्य आकर्षणकै रूपमा रहनुभएको छ हाम्रा प्रमुख अतिथिज्यू। सायद आसन ग्रहणको अन्तिम एउटा यस्तो स्थानमा हामी पुगेका छौँ। जेसिसले आफ्नो आसन ग्रहणमा प्रमुख अतिथिको आसन ग्रहण गराइसकेपछि बाँकी व्यक्तित्वहरूलाई आसन ग्रहण गराउन सक्दैन। एउटा यस्तो अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व लमही नगरपालिकाका मेयर, आजका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि श्री कुलबहादुर केसीज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको रूपमा आसन भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सायद उहाँको यही राजनीतिक यात्रा थोरै थियो। हाम्रो लमही क्षेत्रले लमहीको विकास उहाँकै मेहनत, उहाँकै काखमा हामी अटिएका छौँ। उहाँ हाम्रो लमहीका अभिभावक समेत हुनुहुन्छ। यस्ता महान व्यक्तित्व युवाहरूलाई इम्पावर गर्ने र समग्र विश्वभरि फैलाउने र विश्वको विकास गर्ने, नयाँ विश्वको निर्माण गर्ने अभियानमा सायद जेसिआई लागेको छ, जेसिआई नेपाल लागेको र हामी सायद कसैले पनि बिर्सन चाहन्नौँ। हाम्रो राष्ट्रलाई माया गरौँ। राष्ट्रिय गान जेसिसका कार्यक्रमको अभिन्न अङ्ग। अब राष्ट्रिय गानको पालो आइसकेको छ हाम्रो यस कार्यक्रममा र राष्ट्रिय गानका लागि म सबैलाई उठेर राष्ट्रिय गानमा सरिक भइदिनुको लागि हार्दिक अनुरोध।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
प्रकारले चुरो हुन सक्दैन। र जेसिस आस्था पाठका लागि म हाम्रा जेसिआई लमहीका उपाध्यक्ष जेसी केशव दीपक शर्माज्यूलाई अगाडि बोलाउन चाहन्छु। कृपया जेसी केशव दीपक शर्माज्यू।
सार्थकता एवं उद्देश्य प्रदान गर्दछ।
मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ।
कि मनुष्यको बन्धुत्व भावना
कि मनुष्यको बन्धुत्व भावना
राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ।
राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ।
कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि
कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि
स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ।
स्वतन्त्र मनुष्यको व्यवसाय स्वतन्त्रद्वारा हुन सक्दछ।
कि शासन व्यक्तिको होइन,
कि शासन व्यक्तिको होइन, विधिको हुनुपर्दछ।
विधिको हुनुपर्दछ। कि वसुधाको महान निधि
कि वसुधाको महान निधि
मानव व्यक्तित्वमा निहित छ।
मानव व्यक्तित्वमा निहित छ।
कि मानवताको सेवा
कि मानवताको सेवा
जीवनको सर्वोत्तम कार्य हो।
जीवनको सर्वोत्तम कार्य हो।
जय जय।
जय।
To provide development opportunities that empower young people to create positive change. JCI vision: to be the leading global network of young active citizens. Thank you.
यहाँ आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन। सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन। सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन। विधिको शासन, स्वतन्त्रता, मानवताको सेवा। आँखाको खेतीमा, बुद्धको बस्तीमा सुन्दर देश बनाऊ। यो आवाज यो संकल्प गर्छौँ हामी,
मिलाई। स्वागत गर्छौँ फुलमाला अबिरले हजुरलाई, स्वागत गर्छौँ फुलमाला अबिरले हजुरलाई। हामी अघि बढौँ काँधमा काँध मिलाई। धन्यवाद। आजका कार्यक्रम सभापति महोदय, प्रमुख अतिथिज्यू, यो संस्थाले के के योजनाहरू अगाडि बढाएर जान सक्छ त्यसमा हजुरहरूको सल्लाह सुझावको आशा गरेका छौँ र यहाँ उपस्थित भएर हजुरहरूले जुन शोभा बढाइदिनु भएको छ त्यसमा हामी अत्यन्तै खुसी भएका छौँ। यसले आगामी दिनमा हामीलाई अझै अगाडि बढ्न भरपुर टेवा पुर्याउनेछ भन्ने खुसीका साथ यहाँहरू सम्पूर्णलाई फेरि पनि पुनः स्वागत टक्र्याउँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
म आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, कार्यक्रमका लागि यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो हाम्रा लागि। म यसैबीच जेसीआई नेपालका संस्थापक डाक्टर बेसबहादुर थापाज्यूलाई पनि सम्झन चाहन्छु। सायद उहाँको प्रयासले जेसीआई अभियान नेपालमा भित्रियो। त्यसै गरी जेसीआई लमही, धन्यवाद सबैलाई। र यस लगत्तै हाम्रो यो नवनिर्मित भवन उद्घाटन गर्ने कार्यक्रम रहेको छ र एउटा कार्यक्रमको उद्घाटन तथा भवनको उद्घाटन एकै पटकमा गर्ने कार्यक्रम हामी सेट गर्यौँ। सायद टेक्निकल्ली कुनै राखिएको छ, उक्त ताम्रपत्रलाई खोलेर भवनको उद्घाटन गरिदिन तथा यस कार्यक्रमको उद्घाटन समेत गरिदिनका लागि म उहाँलाई अनुरोध गर्दै गरिदिनको लागि तथा भवनको उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यो भवनले अब वर्षौंका लागि हाम्रो जेसिस अभियानलाई सधैँ साथ दिनेछ। यसै गरी यही क्रममै हामीसँग अगाडि पानसमा दियो राखिएको छ। यसमा यो दीप प्रज्वलन समेत गरिदिनका लागि पनि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यू पनि साथमै रहेर यो कार्यमा सहयोग अभियानका लागि लमही जेसिसका लागि अत्यन्त महत्त्वपूर्ण वस्तु हो। यसको सुरुवात राम्रोसँग होस्, राम्रो हातहरूबाट होस्, यही चाहेर हामीले यो कार्यक्रम समेत बनायौँ।
यसका महासचिव वसन्त उपाध्यायज्यूलाई आजको यस लमही जेसिसको भवन उद्घाटन तथा 20औं पद हस्तान्तरण समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि लमही नगरपालिकाका प्रमुख उपाध्यक्षज्यू, साथै प्रमुख विशिष्ट अतिथिमा हाम्रा लमही जेसिस नेपाल जेसिस वर्ष 2018का राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर श्रीधर बस्यालज्यू, त्यसै गरी विशिष्ट अतिथिमा नेपाल जेसिस वर्ष 2020का कानुनी सल्लाहकारज्यू, त्यसै गरी यहाँ उपस्थित लमही नगरपालिकाका उपप्रमुखज्यू, लमही जेसिसका पूर्व अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाहरूका पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित दाङ लेडी जेसिसका वर्ष 2020का अध्यक्ष लगायत बोर्डका साथीहरू, तुलसीनगर जेसिस अहिले 2020को अध्यक्ष लगायत बोर्डका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण हाम्रा अतिथिहरू र जेसिस नन जेसिस सम्पूर्णमा म खेमराज घिमिरे वर्ष 2018को लमही जेसिसको अध्यक्ष र अहिलेको यो भवन निर्माण समितिको संयोजकको तर्फबाट यहाँ म अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम हामीले यो वर्ष 2000मा स्थापित भएको लमही जेसिस अहिले 20औं वर्षमा हामी प्रवेश गर्दा अन्तिम अन्तिमसम्म हामीले यो हाम्रो पद हस्तान्तरण कार्यक्रम आफ्नै भवनमा गर्न सफल भएका छौँ। यसमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरू र यो लमही जेसिसको भवन निर्माणमा जति पनि सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूलाई म।
म भवन निर्माण समितिको संयोजकको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूको अथक प्रयासले गर्दा र हाम्रा पूर्व अध्यक्षज्यूहरू उहाँहरूले यो सुरुवातै नगरेको भए सायद अब हामी योसँग अहिले घर पनि हुन्थेन। यो घर किन्नेदेखि लिएर जग्गा किन्नेदेखि लिएर सम्पूर्ण कामहरू हाम्रा पूर्व अध्यक्षज्यूले गर्नुभएको थियो। त्यसमा हामीले यो घर अहिले ठड्याउन सकेका छौँ र यो अझै काम भइरहेको छ र अहिले हामीले यो कार्यक्रम गर्नको लागि मात्रै यतिसम्म गर्न सकेका छौँ। अहिले हामीसँग अझै सचिवालय पनि भइसकेको छैन, हल मात्रै भर्खर हामीले निर्माण गरेका छौँ। त्यस कारणले अझै पनि हाम्रा सहयोगीदाताहरूले दिने क्रम जारी छ। त्यस कारणले हामीले यहीबाट यो मञ्चबाट भन्न चाहन्छु, हामी सम्पूर्ण सहयोगीदाताहरूलाई शिलालेखमा नाम लेख्ने हामीले कुरा गरेका थियौँ, भनेको थियौँ र वचन दिएको पनि थियौँ र हाम्रो त्यो काम अझै पनि दाताहरूले दिने आउने क्रम जारी भएको हुनाले हामीले त्यो अहिलेलाई स्थगित गरेर अहिले हामीले ब्यानरमा जति दाताहरूले दिनुभएको छ ब्यानरमा मात्रै राखेका छौँ। पछि अवश्य पनि सम्पूर्ण दाताहरू हाम्रो यो लमही जेसीको भवन कम्प्लिटली निर्माण भइसक्यो भनेपछि हामीले शिलालेखमा नाम अवश्य लेख्नेछौँ, त्यसलाई अन्यथा नलिउला। र यति भन्दै यो लमही जेसिस भवन निर्माणमा जति पनि सहयोगीहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई लमही जेसिस धेरै धेरै धन्यवाद दिन चाहन्छ। आगामी दिनहरूमा पनि उहाँहरूको यस्तै सहयोगको अपेक्षा राख्दै अहिलेलाई आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
पाण्डेज्यूलाई हामी निम्ताउन चाहन्छु।
नवनिर्मित भवन समुद्घाटन समारोह प्लस पद हस्तान्तरण कार्यक्रमको अध्यक्षता गर्नुभएका लमही जेसिसका वर्ष 19 का अध्यक्ष शिवशङ्कर गुप्ताज्यू, आजका प्रमुख अतिथि लमही नगरपालिकाका प्रमुख हामी सबैका अभिभावक फुलबहादुर केसीज्यू, विशिष्ट अतिथि उपप्रमुख देवका बेलवासीज्यू, विशिष्ट अतिथि नेपाल जेसिस वर्ष 2018 का अध्यक्षता ग्रहण गरिसक्नुभएका सिनेटर श्रीधर बसालज्यू, त्यसै गरी ग्यास महासिन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुखज्यूहरू, त्रिभुवन नगर जेसिसका अध्यक्ष तथा साथीहरू, दाङ महिला जेसिसकी अध्यक्ष तथा साथीहरू, त्रिभुवन नगर जेसिसका अध्यक्ष लगायत सम्पूर्ण साथीहरू, विभिन्न प्राविधिक शिक्षकज्यूहरू, विभिन्न शिक्षाविदहरू, विभिन्न स्कुलहरूबाट पाल्नुभएका प्रमुख तथा शिक्षकज्यूहरू, देउखुरी उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू, त्यसै गरी गढवा उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू लगायत सम्पूर्ण जेसिस तथा नन जेसिस मित्रहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, नमस्कार, जय जेसिस। लमही जेसिस वर्ष 2000 मा स्थापना भएर आज 20 वर्षको जवान भइसकेको छ। यसले आफ्नो यस क्षेत्रमा विभिन्न क्षेत्रमा, सामाजिक सेक्टरमा होस्, बिजनेस सेक्टरमा होस्, हरेक सेक्टरमा आफ्ना फङ्सनहरू, आफ्ना कार्यक्रमहरू लिएर आज यो समाजमा रूपान्तरण गर्ने किसिमको कार्यक्रमहरू यसले लिइरहेको छ। त्यही देखेर होला आज हाम्रो नगरपालिकाले यत्रो सहयोग गरेको छ। यो भवन निर्माणमा धेरै सहयोग नगरपालिकाको रहेको छ। त्यति मात्रै नभएर नगरपालिकाले तपाईँहरू एउटा युवा कार्यक्रम ल्याउनुहोस्, एउटा सचेतना सम्बन्धी कार्यक्रम लिएर आउनुहोस्, राम्रो कार्यक्रम ल्याउनुहोस्, राम्रो प्रोजेक्ट ल्याउनुहोस्, तपाईँलाई अरू पनि सहयोग गर्न म तयार छु भन्दै हुनुहुन्छ। त्यसैले हामी साथीहरू अझै पनि यस क्षेत्रको युवाहरूको नेतृत्व र व्यक्तित्व विकासको क्षमता अभिवृद्धि गर्दै यस समाजलाई एउटा राम्रो समाज, समुन्नत समाज बनाउनका लागि हामी सबै जेसिस मनहरू भित्रैबाट लाग्यौँ भनेपछि समाजले हेर्ने दृष्टिकोण, यस क्षेत्रमा गरेको प्रगति, यो क्षेत्रमा भएका युवाहरूलाई एउटा सद्मार्गमा लग्ने किसिमको कार्यक्रमहरू ल्याउँदै गर्दा सबैको आर्थिक सहयोग हुँदो रहेछ भन्ने कुरा यो भवन निर्माणले प्रष्ट देखाएको छ। आज सयौँजनाले आज यस भवन निर्माणमा यत्रो सहयोग गर्नुभएको छ।
आज हामीलाई एउटा यो लमहीमा यो जेसिसलाई स्थापना गर्नका लागि आज हाम्रो फाउन्डर प्रेसिडेन्टको अलिकति अभाव हामीले खड्केको छ, हामीले उहाँलाई अलिकति गुमाएका छौँ। उहाँ चाहिँ आज समय अनुकूल वार्ता गर्दै पनि आउन पाउनुभएको छैन। रवि प्रताप सिंह उहाँ हाम्रो यस क्षेत्रको फाउन्डर हो। जेसिस के हो, जेसिस भनेको के हो भनेर युवाहरूलाई जागरण गर्नमा उहाँको ठुलो भूमिका छ। उहाँले नै यो क्षेत्रमा जेसिस भनेर हामीलाई यहाँ चिनाउनलाई ठुलो सहयोग गर्नुभएको थियो। यति भन्दै मेरो यो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार, जय जेसिस।
कुरा प्रष्ट पार्नको लागि त्यो भिडियो आफै बोल्छ, त्यसलाई एकछिन हेरौँ र भवन निर्माणका केही कुराहरू हेरौँ भनेर त्यो भिडियो क्लिप्स देखाउने कार्यक्रम रहेको छ। छोटो छ, धेरै लामो छैन। उक्त भिडियो क्लिप्स देखाइदिनको लागि म जयप्रकाश पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आओ।
भनेको सायद एउटा पापपूर्ण कार्य हो जस्तो लाग्छ मेरो नजरमा। त्यसले गर्दा लामो भयो भनेर नलिदिनु होला, यसलाई अन्यथा नसोच्नु होला। लमही नगरपालिकाका तर्फबाट 50,000, 5 लाख रुपियाँ माफ गर्नुहोला प्रदान गरिएको थियो। जेसी रवि प्रताप सिंह हाम्रा संस्थापक अध्यक्षबाट 2,51,000 प्रदान गरिएको थियो। जेसी भरत कुमार सुनार पूर्व अध्यक्षबाट 1,50,000, जेसी रत्नप्रसाद श्रेष्ठ पूर्व अध्यक्षज्यूबाट 1,51,000, जेसी कमल जनसिंह ठकुरी पूर्व अध्यक्षज्यूबाट 1,11,111 रुपियाँ, जेसी टिकाबहादुर सिंह ठकुरीज्यूबाट 51,055 रुपियाँ, जेसी शोभाकर घिमिरे हाम्रा पूर्व अध्यक्ष टिकाबहादुर सिंहज्यू पनि पूर्व अध्यक्ष हुनुहुन्छ, शोभाकर घिमिरेज्यू पूर्व अध्यक्षबाट 25,000, रविलाल आचार्य ज्यूबाट 35,000, जेसी बसन्त कुमार भण्डारी हाम्रा कानुनी सल्लाहकार ज्यूबाट 33,000, जेसी शिवशङ्कर गुप्ता डाइनामिक अध्यक्षज्यूबाट 28,200, जेसी उमाकान्त चौधरी पूर्व अध्यक्षज्यूबाट 25,111 रुपियाँ, जेसी दण्डीराम चौधरीज्यू पूर्व अध्यक्षज्यूबाट 25,000 रुपियाँ, जेसी गणेश चौधरी पूर्व अध्यक्षज्यूबाट 25,000 रुपियाँ, जेसी शरद राज शर्मा पूर्व अध्यक्षज्यूबाट 25,000 रुपियाँ, जेसी गोविन्द रेग्मी पूर्व अध्यक्षज्यूबाट 30,000 रुपियाँ, सम्राट सिमेन्ट उद्योगबाट 24,000 रुपियाँ, तुलसीपुर नगर जेसिसबाट 20,000 रुपियाँ, जेसिआई सिनेटर श्रीधर बसेलज्यू हाम्रा बीच हुनुहुन्छ, उहाँबाट 21,000 रुपियाँ, जेसी केशव दीपक शर्माज्यूबाट 18,000 रुपियाँ, जेसी सुन्दर केसीज्यूबाट 11,000 रुपियाँ, जेसिआई सिनेटर रबिन पोखरेलज्यूबाट 5,100 रुपियाँ, जेसिआई सिनेटर विकास मानन्दरज्यूबाट 15,000 रुपियाँ, जेसिआई सिनेटर विजय गुरुङज्यूबाट 10,000 रुपियाँ, जेसी कृष्ण सापकोटाज्यूबाट 5,100 रुपियाँ, जेसी तुलमदास चौधरीज्यूबाट 15,000 रुपियाँ, जेसी प्रदीप रेग्मीज्यूबाट 11,000 रुपियाँ, सबी अधिकारीज्यूबाट 6,000 रुपियाँ, जेसी राजु पौडेलज्यूबाट 16,000 रुपियाँ, राकेश पन्तज्यूबाट 6,500 रुपियाँ, जेसी विनोद कुमार पाण्डे पूर्व अध्यक्षज्यूबाट 25,000 रुपियाँ, घनश्याम सुवेदीज्यूबाट 10,001 रुपियाँ, जेसी बुद्धिप्रकाश शर्माज्यूबाट 11,500 रुपियाँ, जेसी बालाराम बसेलज्यूबाट 5,000 रुपियाँ, जेसी सन्तुराम चौधरीज्यूबाट 5,000 रुपियाँ, जेसी खेमराज घिमिरेज्यूबाट हाम्रो आइपिपीज्यूबाट 10,005 रुपियाँ, जेसी सन्तोष गौतमज्यूबाट 10,005 रुपियाँ, जेसी विमल नेपालीज्यूबाट 10,000 रुपियाँ, जेसी प्रेम केसीज्यूबाट 10,000 रुपियाँ, जेसी श्याम सुन्दर पौडेलज्यूबाट 5,100 रुपियाँ, दुधराज चौधरीज्यूबाट 5,100 रुपियाँ, सुनिल कुमार चौधरीज्यूबाट 5,100 रुपियाँ, जेसी रजिउल्ला खाँ ज्यूबाट पूर्व अध्यक्ष त्रिभुवन जेसिसबाट 5,100 रुपियाँ, जेसी सनत गिरीज्यूबाट 10,000 रुपियाँ, सो प्रकाश चौधरीज्यूबाट 5,100 रुपियाँ, चुडामणि चुडालीज्यूबाट 5,100 रुपियाँ, देउखुरी अल्मुनियम्सबाट 13,000 रुपियाँ, जेसिआई सिनेटर महेश पौडेल ज्यूबाट 11,000 रुपियाँ, जेसी माया पोखरेल ज्यूबाट 5,100 रुपियाँ, जेसिआई सिनेटर अशोक शङ्करज्यूबाट 15,000 रुपियाँ, जेसिआई नेपालका अध्यक्षज्यूबाट 15,000 रुपियाँ, जेसी गोविन्द ओलीज्यूबाट 11,000 रुपियाँ, जेसी निशान्त आचार्यज्यूबाट 5,500 रुपियाँ, जेसी बसन्तराज अजय अधिकारीज्यूबाट 5,100 रुपियाँ, जेसी धर्मेन्द्र श्रेष्ठज्यूबाट 5,100 रुपियाँ, जेसी जगत जीएमज्यूबाट 5,000 रुपियाँ, जेसी औलेश्वर खनालज्यूबाट 11,000 रुपियाँ, जेसी प्रकाश प्रसाद अधिकारीज्यूबाट 11,000 रुपियाँ, पूर्व अध्यक्ष नेपाल जेसी हुनुहुन्छ उहाँ, जेसी फणाधर ढकालज्यूबाट 11,111 रुपियाँ, सो सेवकराम बुढाथोकीज्यूबाट 5,005 रुपियाँ, जेसी प्रमोद गौतमज्यूबाट 10,000 रुपियाँ, जेसी झरेन्द्र खरेलज्यूबाट 5,050 रुपियाँ, कान्तुराम खनालज्यूबाट 5,005 रुपियाँ, जेसी शेषमणि गौतमज्यूबाट पूर्व अध्यक्षज्यूबाट 16,500 रुपियाँ, जेसी प्रकाश सीसी पूर्व अध्यक्षज्यूबाट 16,500 रुपियाँ, जेसी सूर्य प्रकाश शर्माज्यूबाट 5,255 रुपियाँ, जेसी जीवराज खरेलज्यूबाट 11,101 रुपियाँ, विकास देवकोटाज्यूबाट 11,000 रुपियाँ, जेसी जागेश्वर बसेलज्यूबाट 10,100 रुपियाँ, बसन्त नेउपाने मेरो आफ्नै नाम 10,000 रुपियाँ, जेसी सृजन भट्टराईज्यूबाट 10,000 रुपियाँ, जेसी ठाकुर प्रसाद खनालज्यूबाट 10,000 रुपियाँ, जेसी सपना पाण्डेज्यूबाट 10,000 रुपियाँ, जेसी गौरव आचार्यज्यूबाट 5,000 रुपियाँ, जेसी बिन्दु गिरीज्यूबाट 5,100 रुपियाँ, जेसी हरिबहादुर कुँवर पूर्व अध्यक्षज्यूबाट 25,000 रुपियाँ, जेसी माधव पौडेलज्यूबाट 5,100 रुपियाँ, जेसी प्रदीप सुवेदीज्यूबाट 5100 रुपियाँ, जेसी सुशीला शर्मा पूर्व अध्यक्षज्यूबाट 15,000 रुपियाँ, जेसी शोभा खरेल राष्ट्रिय कार्यकारिणी उपाध्यक्षज्यूबाट 5,500 रुपियाँ, प्रकाश भण्डारीज्यूबाट 11,111 रुपियाँ, जेसी शारदा घरती शर्माज्यूबाट 5,100 रुपियाँ, जेसी ममता विष्टज्यूबाट 5,100 रुपियाँ, जेसी जीवा भूषालज्यूबाट 5,100 रुपियाँ, जेसी भीम भूषालज्यूबाट 5,600 रुपियाँ, जेसी मुकेश चौधरीज्यूबाट 12,000 रुपियाँ, प्रकाश गौतमबाट 10,000 रुपियाँ, शेषमणि अधिकारीज्यूबाट 5,100 रुपियाँ, जेसी विजय सिंह ठकुरीबाट 5,100 रुपियाँ, जेसी रोशन दाहालबाट 5,100 रुपियाँ, जेसी यज्ञबहादुर खड्काज्यूबाट 35,000 रुपियाँ, राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष माफ गर्नुहोला त्रिभुवन नगर जेसिस, जेसी मुकेश शर्माज्यूबाट 5,100 रुपियाँ, जेसी मिनराज भाटज्यूबाट 15,000 रुपियाँ, विनोद खड्का ज्यूबाट 5,100 रुपियाँ, बिना बुढाथोकीबाट 5,100 रुपियाँ, रेखा शर्मा निवर्तमान अध्यक्ष दाङ लेडी जेसिसबाट 5,100 रुपियाँ, गढवा गाउँपालिका वडा नम्बर 5 को कार्यालयबाट 25,000 रुपियाँ, जेसी प्रदीप रेग्मीज्यूबाट 10,000 रुपियाँ। यहाँहरू सबैलाई लमही जेसिस धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छ। का लागि भवन निर्माण समितिका संयोजक आइपिपी ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि म पहिला प्रशंसा पत्र पढेर सुनाउँछु। लमही जेसिस, यस लमही जेसिसको नवनिर्मित भवन समुद्घाटन कार्यक्रमको अवसरमा भवन निर्माणका लागि यहाँले आर्थिक सहयोग गरी यस संस्थालाई पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै ससम्मान यो प्रशंसा पत्र प्रदान गरेको छ। तपाईँका आगामी दिनहरू रचनात्मक कार्यमा समर्पित हुनुका साथै यहाँको सुख शान्ति एवं अग्रपथमा सक्रिय रूपमा क्रियाशील रहने अपेक्षाका साथ शुभकामना व्यक्त गर्दछौँ। जेसी शिवशङ्कर गुप्ता अध्यक्ष, कुलबहादुर केसी नगर प्रमुख लमही नगरपालिका, त्यसै गरी जेसी खेमराज घिमिरे अध्यक्ष 2018 भवन निर्माण समिति संयोजक। र म एक एक जतिजना हुनुहुन्छ यहाँ म नाम लिन चाहन्छु, उहाँहरू आएर यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम म यो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि हाम्रो लमही नगरपालिकाको प्रमुख श्री कुलबहादुर केसीज्यूलाई म मेयर साहबजीलाई हार्दिक अनुरोध गर्दछु। लमही नगरपालिकाले 5 लाख प्रदान गरेको थियो। अध्यक्ष हाम्रो लमही जेसीको अध्यक्षको हातबाट। त्यसै गरी म प्रशंसा पत्र ग्रहण गरिदिनु हुन लमही जेसिसका पूर्व अध्यक्ष जेसी भरत, त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुनुको लागि लमही जेसिसका पूर्व अध्यक्ष जेसी बसन्त कुमार भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुनुको लागि लमही जेसिसका, त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि लमही जेसिसका पूर्व अध्यक्ष जेसी उमाकान्त चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अनुरोध गर्दछु।
ताली पनि बजाउँ अलिअलि है सबैले।
त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि बनकोशी स्थित सम्राट सिमेन्टका प्रतिनिधि जो आउनुभएको छ उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि लमही जेसिसका पूर्व अध्यक्ष जेसी कमलजङ सिंह ठकुरजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि लमही जेसिसका मनोरञ्जन संयोजकजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि लमही जेसिसका पूर्व अध्यक्ष, जेसिसका जनसम्पर्क अधिकारी जेसी बुद्धि प्रकाश शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी।
सकाउने प्रयासमा छु र म कति पनि ढिलो नगरी हाम्रो सुपरिवेक्षण तथा मूल्याङ्कन निर्देशकज्यूलाई यो फ्लोर दिन चाहन्छु। जेसी उमाकान्त चौधरीज्यू, सुपरिवेक्षण तथा मूल्याङ्कन निर्देशक पूर्व अध्यक्षज्यू समेत हुनुहुन्छ। उहाँलाई पुरस्कार वितरण तथा मन्तव्यसहित आफ्नो सम्पूर्ण कार्यक्रम सिद्ध्याउनको लागि म उहाँलाई यो फ्लोर सुम्पिन चाहन्छु।
युवा युवाका मन जोड्नलाई आएका छौँ हामी ए हजुर, जेसिसको मिसन र भिजन पुरा गर्नलाई, जेसिसको मिसन र भिजन पुरा गर्नलाई। धन्यवाद। कार्यक्रम प्रस्तोता लमही जेसिसका महासचिव ज्यू, गरिमामय 20औं पद हस्तान्तरण तथा पुरस्कार वितरण समारोहका सभाध्यक्ष महोदय, डाइनामिक लिडर लमही जेसिसका अध्यक्ष, त्यसै गरी विशिष्ट अतिथि उपमेयर देवका बेलवासेज्यू, त्यसै गरी हामीलाई अहोरात्र माया गर्ने हाम्रो मन मुटु र मस्तिष्कमा बस्न सफल नेपाल जेसिसका डाइनामिक लिडर नेता आदरणीय व्यक्तित्व जेसिआई सिनेटर श्रीधर बस्यालज्यू, नेपाल जेसिसका कानुनी सल्लाहकारज्यू, त्यसै गरी लमही जेसिसका धरोहर सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, गढवा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, त्रिभुवन नगर जेसिसका अध्यक्षज्यू, दाङ लेडी जेसिसका अध्यक्षज्यू, पत्रकार साथीहरू, विभिन्न ब्याङ्कबाट पाल्नुभएका ब्याङ्कर्स साथीहरू लगायत लमही जेसिसका विभिन्न कार्य समितिमा रहनुभएका मित्रहरू, फर्स्ट लेडी सङ्गीता गुप्ताज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुखज्यू तथा प्रतिनिधिज्यूहरू र मैले सम्झिनुपर्ने र सम्मान गर्नुपर्ने सम्पूर्ण जेसिस तथा नन जेसिस मनहरूमा मेरो व्यक्तिगत तर्फबाट र लमही जेसिसको पूर्व अध्यक्ष एवं 2019 बोर्ड मूल्याङ्कन तथा सुपरिवेक्षणको तर्फबाट दिवाकालीन न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। हामी आज पद हस्तान्तरण कार्यक्रमसँगै भवन उद्घाटनको कार्यक्रम पनि यसमा जोडेर सँगै गरेका छौँ र हामी अहिले दोस्रो सेसनमा छौँ। र प्रत्येक वर्ष जेसिसले यसरी आफ्नो कार्यकाल विदाई गर्ने कार्यक्रम गरेका हुन्छौँ र जेसिस 18 वर्षदेखि माथि र 40 वर्ष मुनिको एउटा युवाहरूको ठुलो सञ्जाल रहेको संस्था हो। र हामीले एउटा व्यक्ति एउटा वर्ष र एउटा कार्यकाल मात्र यसमा हुने गर्छ। यसर्थ आज हामी वर्ष 19लाई विदाई गर्दैछौँ भने वर्ष 20लाई welcome गर्ने कार्यक्रम आज हामी समापन गरिरहेका छौँ। र मलाई के लाग्दछ भने जेसिस हामी हरेक कुरामा एउटा सहयोगी भावना लिएर, सहयोगी हातहरू लिएर अगाडि बढ्छौँ र जस्तो सुकै अप्ठ्यारो पर्दाखेरि, जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि हामीले जेसिसहरूलाई एकले अर्कोलाई साथ दिने गरिरहेका हुन्छौँ। र वर्ष 19 पुरै वर्ष राइज टु लिड भन्ने नाराका साथ अगाडि बढ्यो भने अब आउने वर्ष 20 को लागि हाम्रो थिम रहेको छ फ्यामिली, फ्युचर र फ्रेन्ड्स। यसमा रहेर हामी वर्ष 20लाई पुरै सफल पार्ने एउटा वर्षको रूपमा र भिजिट नेपाल 2020 को वर्षको रूपमा लिएका छौँ। र मैले बोलिराख्दा हाम्रा देउखुरीमा पर्यटक भित्र आउने थुप्रै हाम्रो पर्यटक स्थलहरू छन्, तर ती स्थलहरू अहिले ओझेलमा परिरहेका छन्। र वर्ष 19 लमही जेसिसको वर्ष 19 को साप्ताह कार्यक्रम भइराख्दाखेरि हामीले एउटा प्रयास गरेका थियौँ। भिजिट नेपाल 2020लाई टार्गेट गरेर हामीहरूले कोइलाबासमा एउटा पर्यटक, इन्डियाको पर्यटक भित्र्याउने हिसाबले र बाहिरी पर्यटक भित्र्याउने हिसाबले हामीले एउटा बोर्ड स्थापना गरेका थियौँ। र हामीले, मलाई अहिले स्मरण भइरहेको छ, हामीले त्यो बोर्ड स्थापना गर्दाखेरि इन्डियाबाट, दिल्लीबाट, मुम्बईबाट 25-30 जनाको सङ्ख्यामा त्यहाँ पर्यटक आउनुभएको थियो र हामीहरू उहाँसँग गेट टुगेदर गरेका थियौँ, परिचय गरेका थियौँ। र हाम्रो जेसिसले अहिले पनि देउखुरीका थुप्रै ठाउँहरूमा, जस्तै उदाहरणको लागि गोबरडियाको बगार बाबा, अरे सरी, गोबरडियाको जङ्गलकुटी बिल्कुलै एउटा धार्मिक पर्यटकको रूपमा त्यसलाई विकास गर्न हामी सक्यौँ भनेपछि, त्यस्तै मध्यनगरमा रहेको दुमदुम भवानी जो शक्तिपीठ हुन्, यस्ता रिहारको बगार बाबा लगायत थुप्रै यस्ता स्थलहरूको हामीले चाहिँ जेसिसले एउटा कार्यक्रम ल्याएर त्यस्तो कार्यक्रम गर्नुपर्छ, जुन त्रिभुवन नगर जेसिसका साथीहरूले एउटा मौलाकोटलाई चाहिँ जेसिस अभियानको रूपमा लिनुभएको छ र त्यो सफल हुँदै गएको छ। म यो किन भनिरहेको छु भने आज हाम्रो माझमा पूर्व अध्यक्षज्यू, नेपाल जेसिसका पूर्व अध्यक्षज्यू हाम्रो माझमा हुनुहुन्छ र उहाँबाट हामीले धेरै कुराहरू सिक्यौँ र अझै सिक्ने अवसर प्राप्त गर्नेछौँ। मलाई पनि केही अप्ठ्यारो पर्दाखेरि म उहाँलाई फोन गरेर उहाँसँग सल्लाह सुझावहरू लिने गर्दछु। उहाँ आज मेरो माझमा हुनुहुन्छ र म बिल्कुल खुसीले गदगद छु। यस्तो भनिराख्दाखेरि मलाई के याद आयो भनेपछि हामीले आज दुईटा प्रोग्रामलाई जोडेर आजको प्रोग्राम गर्न खोज्दा हामीले 10 बजे एक्ज्याक्ट टाइम 10 बजे गरिसक्नु भनेर जुन एउटा सेड्युल तयार गरेका थियौँ त्यस अनुरूप हुन सकेन। भनिन्छ जेसिस टाइम टु टाइम हो, कुनै पनि कुरा टाइममा गर्नुपर्छ। हामी कोही व्यापारी छौँ, कोही कर्मचारी छौँ, कोही विद्यार्थी छौँ, त्यसकारण हामीलाई आफ्नो पेसा पनि गर्नुपर्ने हुन्छ, यद्यपि जेसिसलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसकारण हामीले सबभन्दा प्रमुखता चाहिँ समयलाई दिनुपर्छ। आज ढिला भयो, म पनि जेसिसमा छु र हामी ढिला भएको कारणले क्षमा याचना माग्दछौँ सबैजनासँग। र मैले एउटा कुरा के स्मरण गरेँ भने जेसिसको अभियानमा होमिराख्दा पूर्व मेचीदेखि पश्चिम महाकालीको सम्पूर्ण शाखा भिजिट गर्ने प्रोग्राममा जेसी अशोक शङ्करजी एउटा चाहिँ अभियानको दौरानमा हिँड्नुभयो। उहाँले मेन कुरो टाइमलाई चाहिँ म्यानेज गर्नुभएको थियो र उहाँले एउटा टाइममा टाइम टु टाइम सम्पूर्ण कार्य गर्नुभएको थियो। र हाम्रो लमही जेसिसमा उहाँ आउँदाखेरि हामीलाई के इन्फर्मेसन भएको थियो भने म लमही जेसिसमा ठिक 5 बजे साँझ पुग्छु, तर उहाँ 5 नबज्दै 4 बजेर 40 मिनटमा हामी कहाँ पुग्नु भएको थियो र त्यसपछि हामी कहाँ 1 घन्टा आधा घन्टा बिताएर त्यसपछिको टाइम उहाँले 7 बजे त्रिभुवन नगर जेसीलाई भन्नुभएको थियो।
यद्यपि मैले मनन के गरेँ भनेपछि उहाँले टाइमलाई यति राम्रो तरिकाले म्यानेज गर्नुभएको थियो कि उहाँसँग हामीले सिक्नुपर्छ। र भर्खरै मात्रै रत्नगरको तारीमा नेसनल कन्भेन्सन भइराख्दाखेरि उहाँको डिजिटल बोर्डमा उहाँले घडी राख्नुभएको थियो र सबैलाई उहाँले के जनाउ गर्नुभएको थियो भनेपछि तपाईँहरू पनि समयसँग हिँड्न सक्नुहोस् र समयसँग हिँड्न सक्नुभयो भनेपछि पक्कै पनि हरेक कुरामा तपाईँहरूले सफलता हात पार्नुहुन्छ भन्ने एउटा चाहिँ उहाँले जुन बोल्नुभएको थियो र उहाँको स्पिरिट देखेर उहाँ नभन्दै समयकै कारण जस्तो मलाई लाग्छ उहाँले जुन समय हरेक जेसिसलाई दिनुभयो र हरेक कुराहरू टाइम टु टाइम गर्न सफल हुनुभएको, त्यसको परिणामस्वरूप उहाँ अहिले नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष पदमा निर्वाचित हुनुभएको थियो। त्यति सजिलो छैन र हामीले जुन भन्ने गर्छौँ यस्तो गर्छौँ उस्तो गर्छौँ भन्न जति सजिलो छ गर्न त्यति गाह्रो छ। तर जेसिसमा असम्भव भन्ने शब्द कुनै छैन। हामी आँटौँ गऱ्यौँ भनेपछि हामी पक्कै पनि सफल भएर छाड्छौँ। म धेरै भन्न चाहँदैन किनकि अझै कार्यक्रम धेरै छ र अन्तमा म के भन्न चाहन्छु भने हामीले जेसिसमा सिकेका कुराहरूलाई अनुसरण गरेर हामीमा मात्रै सीमित राख्नु हुँदैन। यी कुराहरूलाई हामीले हाम्रो गाउँ टोल समाजलाई पनि अलिकति सिकाउने र बुझाउने गर्नुपर्दछ। म हरेक कार्यक्रममा भन्ने गरेको छु, म थारू समुदायबाट एउटा बिलोङ गर्ने मान्छे भएको हुनाले मैले आफूले जाने बुझेका कुराहरू आफ्नो गाउँ घर समाजलाई पनि जेसिसले सिकाएका कुराहरू सिकाइरहेको छु। र म अहिले मेरो गाउँको चाहिँ मुखिया अगुवा पनि छु र मैले गाउँमा कार्यक्रम गर्दाखेरि केही भन्न नसक्ने मान्छेलाई एउटा परिचय गर्न सक्ने र दुई चार शब्द बोल्न सक्ने गराएको छु। तपाईँ भैँसकोर्मा गाउँमा जानुभयो भनेपछि त्यहाँ पक्कै पनि एउटा सिस्टममा अब त्यत्रो गाउँभरिको मान्छे, हामी माघी थारूहरूको महान पर्व माघी भर्खरै सकिएको छ, माघीमा हाम्रो भुरा खेल हुन्छ र हामीले एक वर्षको लागि गाउँको नयाँ अगुवा, गाउँको नयाँ गरधुरिया चयन गर्छौँ। त्यसमा पनि बोल्ने मान्छेहरू धेरै हुन्छन् र मैले उहाँहरूलाई के भन्छु भनेपछि बोल्दाखेरि आफूले पनि बुझाउन सक्ने र अरूको पनि कुरा सुन्नुहोस्। त्यसकारण तपाईँहरूले बोल्दाखेरि कमसे कम हात उठाएर एकजना बोल्नुहोस्। त्यहाँ जेसिसको रुल फलो भएको मैले महसुस गर्दछु। र यति भन्दै आजको पदस्थापन कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् र वर्ष 20ले अझ 19ले भन्दा बढी प्रगति गर्न सकोस् र सम्पूर्ण पूर्व अध्यक्ष जेसिस बोर्डका साथीहरूलाई हरेक प्रोग्राममा बोलाउने, निम्तो गर्ने र सबैलाई बोलाएर अगाडि लग्नुहुनेछ भन्ने कुरा राख्दै र आज हामी एउटा खुसीको क्षणमा छौँ, हामी पदस्थापन कार्यक्रम गर्दैछौँ। यति बेला मैले एउटा चाहिँ गजल भनेन भने ठुलो अन्याय हुन्छ। त्यसकारण आज म गजल भन्नको लागि हाम्रा सभाध्यक्षज्यूसँग अनुमति चाहन्छु। धन्यवाद अध्यक्षज्यू। मेरो गजलको शीर्षक रहेको छ खोजे। मुटुभित्रै रहेछौ तिमी अङ्गालोमा खोजे, मुटुभित्रै रहेछौ तिमी अङ्गालोमा खोजे, चेतनामै रहेछौ तिमी दियालोमा खोजे, चेतनामै रहेछौ तिमी दियालोमा खोजे। बिना रात आकाशमा उदाउँदैन जुन, बिना रात आकाशमा उदाउँदैन जुन, सारा जीवन तिमीलाई उज्यालोमा खोजे, सारा जीवन तिमीलाई उज्यालोमा खोजे। आफू जस्तै तिमीलाई ठान्नु भुल थियो, आफू जस्तै तिमीलाई ठान्नु भुल थियो, उधो झर्ना बिर्सिएर उकालो, उधो झर्ना बिर्सिएर उकालोमा खोजे। मन्दिरमा खोज्छन् मान्छे ईश्वरको बास, मन्दिरमा खोज्छन् मान्छे ईश्वरको बास, मैले आफ्नै जिन्दगीको पानामा खोजे, मैले आफ्नै जिन्दगीको पानामा खोजे। हराउनुको पीडा भित्रै हराए म सायद, हराउनुको पीडा भित्रै हराए म सायद, आफैलाई गजलको त्यो भूकम्पमा खोजे, आफैलाई गजलको त्यो भूकम्पमा खोजे। जेसिसको त्यो नेतृत्व र व्यक्तित्व विकास खोजे, जेसिसको त्यो नेतृत्व र व्यक्तित्व विकास खोजे। धन्यवाद, जय जेसिस। अब मलाई एलाउन्स गर्दाखेरि पनि भन्नुभयो हाम्रो चाहिँ महासचिवज्यूले, म अहिले बोर्डमा मूल्याङ्कन तथा सुपर्यवेक्षण पदमा रहेर काम गरेको थिएँ र उत्कृष्ट काम गर्ने एउटा जेसिसको विधान छ, त्यो विधानभित्र रहेर त्यो विधानलाई टेकेर मैले तीनवटा विधामा राम्रो काम गर्ने जेसिस साथीहरूलाई सेलेक्सन गरेको छु। तीनवटा विधा छ र एउटा मैले चारजनालाई यहाँ सिलेक्सन गरेको छु।
म उहाँहरूको नाम लिन गइरहेको छु, कृपया उहाँहरू उपस्थित हुनुहुन्छ भने म नाम क्रमशः लिन्छु, उहाँहरू अगाडि आएर उभिदिनुहोला। सर्वप्रथम जेसिसको विधानअनुसार जेसिसले सिकाएको बाटो अनुसार अनुसरण गर्दै हाम्रो उत्कृष्ट लोम अफिसर वर्ष 2019 भनेर मैले जेसी फ्राडर ढकालज्यूलाई चुनेको छु। उत्कृष्ट लोम अफिसर वर्ष 2019 जेसी फ्राडर ढकालज्यू, कृपया अगाडि आइदिनुहोस्। उहाँ सायद आज हुनुहुन्न होला, नेक्स्ट अर्कोचोटि उहाँलाई ज्यू गरौँला। दोस्रो नम्बरमा मैले उत्कृष्ट जेसिस वर्ष 2019 भनेर जेसी केशव दीपक शर्माज्यूलाई मैले चाहिँ सिलेक्सन गरेको छु। जेसी केशव दीपक शर्माज्यू उत्कृष्ट जेसी वर्ष 2019। मैले हाम्रो लेडीबाट पनि एकजना बहिनी पर्नु भएको छ, सदस्य जेसी फुलमती चौधरी, उहाँलाई पनि अगाडि आउन हार्दिक अनुरोध गर्दछु। र शाखालाई एक वर्षमा कसले कति सबभन्दा बढी कसले सहयोग गर्यो, जेसिसलाई उच्च स्थानमा पुर्याउन अमूल्य योगदान गर्नुभएका जेसी दुलमदास चौधरीज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। जेसी दुलमदास चौधरीज्यू रही लमही जेसिस वर्ष 2000 का तालिम निर्देशक जेसी फणाधर शर्मा ढकालज्यू उत्कृष्ट लोम अफिसर 2019 हुनुभएकोमा लमही जेसिसको 20औं पद हस्तान्तरण समारोहका अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा यस क्षेत्रमा उहाँको निरन्तर सहित उज्जवल भविष्यको कामना गर्दछौँ। मिति 2076 10 महिना 4 गते। जेसी उमाकान्त चौधरी, संयोजक सुपरिवेक्षण तथा मूल्याङ्कन, जेसी शिवशङ्कर गुप्ता, अध्यक्ष 2019। कृपया फणाधरजी हुनुहुन्न, उहाँलाई पछि प्रदान गर्नेछु।
दुलमजी कहाँ जानुहुन्छ?
दुलमजीले बोलाउनुहोस् त।
दुलमजी हुनुहुन्न? दुलमजी आउनु होला। ल दुलमजी आउनु त अब तपाईँलाई।